दामी परेछ। यति धेरै माछा, माछाका।
यस्तो डेन्जर पर्दो रहेछ बर्खामा नि।
ठुलो परिरहेछ नि। मैले
हेलो हेलो, फेरि पनि नयाँ भ्लग लिएर उपस्थित हुँदैछौँ हामी। पक्कै पनि तपाईँहरू सन्चै हुनुहुन्छ होला। हाम्रो भिडियो कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि छोड्दै गर्नुहोला। आजको भिडियो भोपाल नै हुनेवाला छ। आज चाहिँ हामी खासमा अलैँचीबारी हिँडेको हो, अलैँची गोड्नलाई। अनि त्यस पछाडि हाम्रो सरसामान यताउता टन्नै छ। निर्मला तल रोड झरिसकेको छ अनि म पछाडि जाँदैछु। अलैँची गोड्ने पनि छ, तर आज चाहिँ बस्ने यताउता मिलाउँछौँ अनि त्यस पछाडि खोला जाने कुरो छ। धेरै दिन भयो माछा नमारेको, माछाको सेकुवा खान मन लागिरहेको छ। सो त्यही भएर आज चाहिँ खोला गएर हुन्छ नि जाल हान्नेवाला छौँ। अब साथी हो, बल्छीको पनि सिजन आउँदैछ, बल्छी हान्ने टाइम पनि नेक्स्ट भिडियोमा पक्कै पनि हामी बल्छी हान्ने छौँ। के हुन्छ हेरौँ त्यो। अहिले हामी झर्दैछौँ, किन ढिला गर्नु होइन। हामी जानुपर्ने चाहिँ ठ्याक्कै त्यहाँ रोडमा निस्केर त्यो रोडै रोड रोडै रोड हामी जान्छौँ। यहाँ पर अलैँचीबारी, असुवा खोला यहाँ तल देखिन्छ, पछ्यौरी चाहिँ यहाँ पर पछ्यौरीको फेदतिर हामी जान्छौँ। गाह्रो छ त्यहाँदेखि हाम्रो चाहिँ रोडै रोड। अहिले त सजिलो भएको छ रोड आएपछि। म रोडमा निस्किसके पछाडि यो अवस्थामा छु। मेरो भारी यहाँ देख्न सक्नुहुन्छ, निर्मला पनि छक्कै।
हाम्रो लुक्स चाहिँ यस्तो छ। अब बर्खा लाग्यो होइन, काममा हिँडेपछि।
यता सिधै रोडै रोड जानुपर्ने हुन्छ।
सधैँ बोलिरहने बानी मात्रै राम्रो हुँदो रहेछ।
यस्तो बबाल ठाउँबाट हामी यस्तो बबाल रोडमा जाँदैछौँ हामी। यस्तो सुनसान रमाइलो शान्त हरियाली वन जङ्गल यो खालको बबाल देखिन्छ नि। हाम्रो अलैँचीबारी चाहिँ यता पर्छ है। अनि त्यस पछाडि हामी भरे चाहिँ रोडमा तल घुम्दै घुम्दै तलबाट यता आउनेछौँ।
आज पानी पर्नु।
फाइनली हामी चाहिँ आइसकेर हाम्रो अलैँची यही नजिकै तल। हामी यहाँ बस्यो भने चाहिँ एकदमै नेट चल्ने रहेछ, 4G होइन। योभन्दा तलतिर अलैँची त्यही नजिकै हो, यहीँ तलतिर हो। तर यो अस्ति अपरेटर साथीहरू बस्नु भएको यो सबै फोहोरै फोहोर छ। यो सबै यतै बसिन्छ हामी रोडकै छेउमा। अनि उनीहरूको सबै सरसामानहरू सबै यो कबाडीहरू छोडेर गएको रहेछन्। यो सबै लथालिङ्ग छोडेर काम सकेपछि गइसकेको। यहीँसम्म ठाउँ छ, यहीँ हामी पनि क्याम्पिङ बनाउनेछौँ अनि नेट पनि चल्ने रहेछ, मजा हुनेवाला छ। अब चाहिँ हामी यहीँ बस्नको लागि टेन्ट सेन्ट पालसाल बनाउनेछौँ अनि त्यस पछाडि हामी उता रोडै रोड जानेछौँ। फाइनली म चाहिँ पानीमा आएको अनि पानी चाहिँ रोडै रोड आइयो, यहाँ नजिकै रहेछ। पानीको जुगाड यसरी गरियो। जर्किन छ, मैले बिलेन लिएर आएको अनि एउटा पेप्सी छ। सो यति यो सफाइ छ भनौँ न, अब एकदम सफाइ भनौँ न, यो खालको छ पानी। हामी चाहिँ अब यो हाम्रो बस्ने ठाउँबाट जाल हान्न जाँदैछौँ। अहिले चाहिँ पानी थाकेको छ एकदमै।
गोपाल माछा पर्छ पर्दैन भोलि थाहा हुन्छ।
माछा लिनु गएको होइन के भाँडा।
भाँडा पनि अस्ति छोडेको त पर्दो रहेछ, जाल पनि हान्ने कुरो छ। अनि यस्तो छ बाटो चाहिँ,
दाउरा त आमामामामामा।
दाउरै दाउरा। त्यो यहाँको काठ त केटाहरूले लगेछ नि, केटाहरूले त्यहाँ पन्छायो कि पन्छाएन हाम्रो अलैँची थिचेर फेरि केटाहरूले पैसा तिर्नु पर्ला।
वाह। खै म नि देखिन्छु न हौ।
यस्तो छ बाटो चाहिँ, धुवै धुवा पाइरहेको छ।
मलाई
हामी चाहिँ खोलातर्फ लाग्दैछौँ। अब जुक्का पो आउने हो क्या हो। फाइनली हामी चाहिँ खोला आइसके। खोला खोला अस्ति हामी बसेको ठाउँ चाहिँ यहाँ हो। यस्तो भइसकेछ आम्मामा सुकेर। हामी खोला नआएको पनि धेरै भइसकेको रहेछ, यस्तो भइसक्यो अस्ति। अनि यता पछ्यौरी झरना कति ठुलो भइसकेको रहेछ अस्तिको भन्दा। सो त्यही हो, अब चाहिँ जाल हान्न भट्टाभट जानुपर्ने हुन्छ। त्यही हो, हेरौँ। ओहो कत्रो ठुलो भयो अब पछ्यौरी पनि। ल साथी हो, माछा पर्ला त भोलि। खोला चाहिँ एकदमै ठुलो बढेको रहेछ, अप्ठ्यारो रहेछ। पछ्यौरे अगाडि कति ठुलो पछ्यौरे झरना भइसकेको रहेछ। अब हेरौँ कस्तो बब्बाल झरना। बर्खा लाग्यो, अब बर्खा लाग्यो, त्यही भएर चाहिँ यो खालको छ। अब हेरौँ यस्तो छ। बल्ल बल्ल रोडमा निस्क्यो। अब चाहिँ हामी जाँदै गरेको हाम्रो बस्ने क्याम्पतिर। अस्ति हाम्रो भाँडा यहाँ छ, कराई भाँडा यो लिएर आएको छौँ। के छ त्यहाँ? जाल छ, त्यो पनि अस्ति हो,
अस्तिदेखि रहिएको जाल आज पनि हानिएन।
रात परिसक्यो, खासै धेर जाल हानिएन। जाउँ। ए भोकले मरे म। ल है त साथी हो, सुरु गरौँ। कतिको भोक सम्झिरहेको। एभ्री वान, अहिले चाहिँ हामी उठिसकेको छौँ।
चाहिँ हामी बाहिर निस्किनु पर्ने हुन्छ। उज्यालो भइसक्यो। ओ घाम पो लागिसक्यो होइन, किनभने हावाले सुत्न सकिएन नि त। सो त्यही हो। यस्तो छ हाम्रो बस्ने ठाउँ चाहिँ। यस्तो गाउँ यहाँ माथि, अलैँची बारी यहाँ तलतिर। पहिला हामी माछा निकाल्न जाँदैछौँ। माछा परेको परेन हेर्नुपर्ने हुन्छ। हिजो रातिसम्म जाल हानेको थियो हामीले। अब चाहिँ हिँड्ने हो माछा निकाल्न। हामी चाहिँ लाग्दैछौँ। हाम्रो क्याम्प पर छ। मजा आइरहेको छ। जे भए पनि रोडै रोड हिँड्नुपर्छ। अहिले त माछा परेको परेन, पऱ्यो भने चाहिँ बब्बाल तरिकाले खानेवाला छौँ। दामी देखिरहेछ आज मौसम चाहिँ। ल ल खोलामा आइसक्यो हामी। माछा बब्बाल पर्दो रहेछ अहिले पनि। ए ए ए ओए ओए ओए, एउटा यहाँ परिसकेको छ, दुईटा यहाँ एउटा रहेछ। बबाल परेको छ यहाँ, दुईटा भइसक्यो, दुईटा भइसके, तिनटा जाल निकालेकोमा। ओए कत्रो पऱ्यो। ए जिउँदै
ए के बोल्ने कि झन्डै अफ गरे।
तिनटा भइसक्यो,
तरकारी पुग्यो?
सब्जी पुगिसक्यो। अहिले पनि माछा पर्दो रहेछ यार, मा कसम खतरा लाग्यो यार, कत्रो पारेछ यार,
छैन होला भनेर गएको खटपट्टि पो राखेको।
यत्रो ठुलो पारेछ यार, उसैले हानेको जालमा। पछ्यौरी झर्ना अगाडि। ओए खतरा पारेछ त्यहाँ। ओए
पिउँदैछ।
ए
यति धेरै माछा पाँचवटा।
आम्मा,
के सोच्नु भएको तपाईँले? पर्छ कि पर्दैन?
मलाई त खासै पर्छ जस्तै लागेको थिएन, यस्तो डेन्जर पर्दो रहेछ बर्खामा नै।
तर ठुल्ठुलो परिरहेछ नि। मैले नि नपत्याएको, त्यहाँ त झन् परेको छैन होला भनेर गइराखेको, हातले निकालेको त यत्रो माछा पो आइरहेछ।
पछ्यौरी झर्ना अझै जाल निकाल्न बाँकी छ। अब जाम, सब्जी पुगिसके अब टन्नै। माछा माछा ढुङ्गा पो आएर। ओए ठुलो परेको त। ओ त्यत्तिकै फालिराखेको।
आज माछा ठुल्ठुलो परिरहेछ।
कत्रो ठुलो पऱ्यो, पर पर ठुलो ठुलो।
मेरो नारी भन्दा ठुलो ठुलो छ, हेर्नु होला साथीहरू, नजाउँदा नि।
यस्तो पछ्यौरी अगाडि चाहिँ हामी यसरी जालमा पाऱ्यौँ।
कस्तो मजाले बेरिएको होइन
ओए
अहिले छोरीलाई।
जे होस् ठुल्ठुलो पर्दैछ है आज। अब अन्तिमसम्म कतिवटा पर्छ माकुरो हेर्ने छौँ। अहिले चाहिँ जे होस् पप्पाले गरिरहेछ,
मेरो त हात काटेको औलाले उयो बेर्नु नि हुँदैन हौ, के हो?
जे होस् पप्पालै छ।
मेरो
यसरी धोक्रीमा हाल्नुपर्छ, धोक्रीमा। ओए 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 फेरि परिसके।
दामी परेछ। वाउ माछी। हामी चाहिँ यहाँ अहिले पछ्यौरी अगाडि छौँ। पछ्यौरी पनि हेर्नु सक्नुहुन्छ तपाईँहरूले होइन गाइज? पछ्यौरी चाहिँ पहिली भन्दा धेरै ठुलो भइसकेको छ।
लङ।
एउटै जालमा दुईटा। ल ल ल, ए एउटै जालमा दुईटा चाहिँ अहिले भर्खर परिरहेछ। नभए त एउटै जालमा दुईटासम्म चाहिँ पर्दैछ। अब हेरौँ कति पर्छ, अझै निकाल्नु बाँकी छ, हेरौँ। टपाटप। अब चाहिँ धेरै खासै बाँकी छैन, उहाँ मासतिर छ। अझै कति छ अब हेरौँ कति पर्यो। यहाँ मासतिर जानुपर्ने हुन्छ। ऊ त्यहाँदेखि उता मात्रै छ, खासै धेरै जाल छैन। खोला बढेकोले जाल हान्ने ठाउँ पनि खासै छैन है। अब
परेन, यसपालि परेन यो। यत्रो माछा उम्किएको थियो रिसले त
पर्दै परेन हो, त्यहाँदेखि भुत्रो भएछ। अब दुई चारवटा होला, त्यो लगेर हामी पकाएर खानेवाला छ। अब के छ अब
टुक्काले खाएछ नि के हेऱ्यो अनि यहाँ चाहिँ के?
वाउ, अरू कता कता छ? उहाँ मासतिर छ।
माथितिर कस्तो राम्रो, माथितिर कस्तो राम्रो नि।
निङ्गो जानु।
बाटोमा अब
सुँगुर पाल्नेलाई निङ्गो। अब चाहिँ हामी आइसके बस्ने ठाउँमा हाम्रो क्याम्पमा। त्यस पछाडि अब पानीमा जानुपर्ने हुन्छ। मैले बस्ने ठाउँ चाहिँ यो खालको छ हाम्रो, खाना बनाउने यहाँभित्र, अनि सुत्ने चाहिँ त्यहाँ टेन्ट छ। त्यही हो। ल माछा यहाँ छ। पहिला म पानी लिएर आउँछु अनि त्यस पछाडि माछा हामी हेर्नेछौँ। परेछ त।
मेरो फोनको तातो तातो पो छ त।
खेला होला अनि घाममा चलाउनु पर्यो। वाउ, कति पर्यो?
जाल सबै खुस्किसकेको छ, राम्रो नकसेकोले होला।
पोखरेलीमा
के साह्रो बेरिएछ हौ, निस्किएन।
यसरी पारिदिनुपर्छ कि त्यो उम्किएको त्यो गरेर छुट्टै गरेर एकछिनमा। घ घ घ।
के मैले पारेको यो रहेछ। त्यो अलग्ग फलिरहेको छ यहाँ चाहिँ।
पर्यो माछा यसमा परिरहेको छ।
त्यस्तो फोहोर भइरहेको हो यो चाहिँ।
कति भयो?
11।
ओ
साह्रो छैन।
सर्ट, यति चाहिँ हाम्रो माछा रहेछ। अब पकाएर खानेवाला छौँ। पानी पनि पर्दैछ एकदमै, के भन्नु खै, काम गर्नु जानुपर्ने, यो माछा पकाएर खाएपछि भनेको के हो के हो, पानी पर्दैछ। हेरौँ, माछा चाहिँ यति रहेछ। बाफ्रे, यति चाहिँ पकाइयो है। कति पकाउने, कतिवटा पकाउने?
कुन जाने त, मलाई पो भन्छ अब कति खाने त्यही हेर न।
यति चाहिँ हाम्रो माछा छ आजको। जस बबलै छ। कसरी काट्ने? स्वाट मछली लो खाने हो। हजुर, माछाको लोहो। ए
पादी क्या हौ,
यो बनाइरहेको छ पाँच।
कस्तो नमिठो त अनि।
धेरै दिन भयो माछा नखाएको, आज फेरि मजासँगले चाहिँ नि हामी खानेवाला छौँ। छिटो छिटो गर्नुपर्छ यार, मान्छे आएर खाइ पो हाल्छ, मान्छे आएर माग्छ।
के गरेको त्यस्तो चाहिँ?
मन खोलेर खै ल्याउन पानी साह्रो नमिठो पो बनायो त हौ।
घामले उभइसक्यो नि त अनि।
अब पछि पकाएर खानेवाला छौँ हामी। बब्बाल मैले बनाइसकेको छु।
पानी तर त्यहाँ अलिक उ गर्नु है, हात पहिला पखाल हो तिमीले।
पानी खोलामा भए त मजा हुन्छ नि।
थाल अनि राख्ने पखालेकै छैन। यस्तोमा पखालेको भए नि अलिकति अरूमा माटो लाग्दैन। कनै पो रानु उसको।
सरसफा पारिसकेँ। अनि त्यस पछाडि अब चाहिँ काट्नुपर्ने हुन्छ। काटेर पकाउने, कतिवटा काट्ने कतिवटा राख्ने भन्ने चाहिँ कन्फर्म भइरहेको छैन। अब यति धेरै त खान सकिँदैन, ल्याम्म ल्याम्म खानुपर्ने। कति दिनपछि हामी माछा मारेको, मलाई अहिले खाइहालौँ जस्तो लागिरहेछ कि।
अचेल पर्दे बरु ठुलो भएर त्यहाँ त्यति
वाउ, यो चाहिँ उठाउनु पर्यो।
भिडियो भइरहेछ कि भोलि पछि सुनेर
यति धेर खानु सक्छ र? यहाँ कराईमा पनि छ, त्यो चाहिँ सुकाउनु पर्ने हुन्छ। यस्तो छ होइन हाम्रो चाहिँ। अब पकाउन तयार भइसक्यो।
पहिल्यै भएछ हौ कति
ल सुप, ल
पहिलो पो भइगएको रहेछ नि।
उता घाउपट्टिको है। क्लिक। त्यो प्लास्टिकमा अलग्गै राख्नु न सुकाउनु।
हो चिनारे। भोलिको खाजा हो कि घर लाने हो यो?
अर्को पटक जाँदा परेन भने त्यही खाने हो। भोलि जाँदा परेन भने त्यही खाने। बढी ठुलो भएर हो क्या उम्लिएन। आमा झोडाको
छिपट रहेछ नि।
अझै उता सार्नु। अब माटो लाग्छ न पक्कले त।
कस्तो रिस उठेको जाँड। है सरर।
पुग्छ यतिले, हेर्नु त।
छिपट रहेछ यार। यस ठुङ ठुङ टुडुङ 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 टुङ टुङ। यति चाहिँ पकाउने, यति चाहिँ हामी सुकाउने। भोलि पनि तरकारी चाहियो नि त। यो चाहिँ पकाएर तिमीलाई चाहिँ भिडियो नबनाउनु।
रम्बुटो डढिसक्यो। कति भयो त? किन हो चटनी? यस्तो लास्टमा भर्खर मैले लिएको 2-3 वर्ष भइसक्यो अझै चलाएर पनि अझै म घरघरी लागेर मसिनो धारो परेर बनाएको
के बनाउने?
त्यसको टेस्ट मात्रै।
टेस्ट बनाउनु त अलि उता सारौँ त, तिमीलाई अलिक अप्ठ्यारो भयो भने। सानो होला।
परै।
आगो बोलेको।
कति धेरै खाने। यो मुटु धड्कन।
पहिले नुन चाख्नु त नुन लागेन भने चाहिँ अलिक लाग्यो होइन, तर खै।
है त साथी हो, अब चाहिँ खाना खानुको लागि तयार हुँदैछ हामी। जाँड साग छ।
यतापट्टि आउनु। यो पानी त ल्याउँ है, हात धुनेको मात्रै पऱ्यो नि। ल हो, खाना त झन्डै डढिगएछ अब। ओहो, झऱ्यो। कतिवटा खान्छ। अब चाहिँ ठुक तयारी गरिसक्यौँ र नि खान लाग्यौँ। अब खानुपर्छ, आउनु न खाना। टक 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 खाने हो। माछो हाम्रो। यहाँ बसिरहेको। खानु है, म त खाएको है।
ओ my God, कति मिठो छ होला।
तर हाम्रो सब्जी अलिक डढिगयो, हामीले खाइहाल्यो। नुन लाग्यो। मिठो भएछ, कस्तो लाग्यो?
मजा आयो। आम्मामामा। फेरि आउँदा चाहिँ घाँटी लाग्ने अवस्था।
भरे टाइमलेस बनाउनु मिल्छ।
स्लो।
टाउकोमा झन् बसेको।
म चाहिँ भात खाइसकेँ, एकदम मजा आएको थियो माथि, एकदम मिठो मिठो। कति 10-15 दिन पछाडि माछा खान पाएको, एकदम मजा आएको थियो। अनि अझै खाँदैछ निर्मला चाहिँ, उसले चाहिँ निकै लास्ट टाइम मिठो भएर। अनि अझै छ, कति छ माछा?
आधा मात्रै छ।
माछा त अझै बसिरहेको रहेछ, भात पनि छ। अब यहाँ त्यहाँभित्र बसेर खाना चाहिँ एकदमै गर्मी हुने, हुप्प हुने, त्यही भएर बाहिर बसेर हामी खाएको छौँ। अब पानी पनि फेरि पर्न आँटेको छ, काममा जानुपर्ने हुन्छ। हेरौँ अब खानासाना खाइयो, एकछिन आराम गरिन्छ अनि काममा जाने कुरो छ। हामी काममा जान आँटेको, खाना खाएर एकछिन आराम गऱ्यौँ यताउता है।
अफिस काममा जानुपर्ने हुन्छ। त्यही हो। ढोका लगाइदिउँ। त्यो हाम्रो माछा के हुँदैछ हेरौँ न त। काम सुरु गर्नुपर्छ आज त। झरेको 2 दिन भइसक्यो यार। अनि यस्तो माछा यो खालको छ आगो बलिरहेको छ। हामी काममा जानुपर्ने यहाँ तलतिर हो। अलैँची बारी चाहिँ यो हो, तलदेखि फाट्दै ल्याउनु भनेको उतापट्टि देखिन्न, यो यता साइडको मात्रै। हाम्रो बस्ने ठाउँ नै उयो मासतिर नजिकै हो।
उहाँ त
अलैँची देखिन्न अहिले, फाडौँ न अनि त्यस पछाडि अलैँची देखिन्छ होला, हेरौँ।
देखिँदैन पनि रहेछ।
अहिले चाहिँ यो हालत छ, पुरै यस्तो छ यार।
मरेको थप्नु हुने रहेछ, बिरुवा थप्नु पर्ने रहेछ है मरेको ठाउँ।
अलैँची चाहिँ खासै राम्रै फुलेको छ होइन। हाम्रो अलैँची यस्तो छ फुल, देख्न सक्नुहुन्छ, यो खालको फुलेको रहेछ, राम्रै फुलिरहेछ अहिलेसम्म चाहिँ। अब कुहिन्छ या के ठहर लाग्छ होइन, फल लाग्छ। अहिले भर्खर फुल फुलिरहेछ। यतातिर नि त्यस्तै छ सेम, यहाँ परतिर नि खासै बब्बालाई खासै नराम्रो भन्न मिल्दैन, यतिको फुल चाहिँ राम्रै फुलिरहेछ भनौँ न। सो त्यही हो। अब अलैँची चाहिँ यत्तिकै फुलिरहेछ, फल पनि लाग्यो भने चाहिँ एकदम बब्बाल हुनेवाला छ। यस्तो छ पुरै खरेटीले, बोट राम्रो नभए नि फुल चाहिँ एकदम बबाल फुलिरहेको छ भनौँ न। यहाँ हाम्रो माथि बस्ने ठाउँ चाहिँ यस्तै यस्तै छ। सो त्यही हो, काम गर्दैछौँ, फाट्दैछौँ। गर्मी लागेर फेरि औल पर्छ नि त, सो त्यही भएर एकदमै गर्मी लागिरहेको छ। अलैँची बार चाहिँ खासै धेरै छैन यहाँ यतातिर, परतिर पल्लोपट्टि देखेको छैन। ए माया, हाम्रो माछा चाहिँ यस्तो भइसकेको छ। हामी चाहिँ अब खाजा खान निस्किसकेको छौँ। एकछिन काम गऱ्यौँ, भोक लाग्यो है, अनि त्यस पछाडि
एकछिन अरे 4-5 गारा खनेन, ए फाडेन।
जे भए नि एकछिन काम गऱ्यौँ भने भोक लागेर पानी पनि परिरहेछ। खाजा खाएर बेलुका राति 6 बजेसम्म काम गर्ने विचार गरेको, खाजा खाइसकेपछि ढुक्क हुन्छ। सो अब चाहिँ खाजा खान आँटेको, यस्तो छ। अघिकै हाम्रो तरकारी तताउँदैछ।
खोइ फेरि हात मिसाउनुलाई के गरेको हो?
माछा चाहिँ यस्तो छ, ठुलो ठुलो चाहिँ मैले सुकाएको छु। हाम्रो टेन यहाँ छ। सो त्यो मजा आइरहेछ के गाउँघरमा। खै जाँड बनाउनु त खाउँ। माछा पनि टाउको मात्रै बाँकी रहेछ।
यहाँ चाहिँ त हो।
खाँदैछु। मिठो छ।
पानी खाएको र घामको जतिको चाहिँ छैन, आज पानी खाएको नि।
के हो?
मुही खाएको मुही। भरे बेलुकासम्म त साग। हड्डी खाने भयो पाक्यो। कस्तो पिङको धुलो जाँडभरि झारेर गयो। योमा चाहिँ
हामी खाजा नास्ता खाइसक्यौँ। अनि त्यही हो, अब चाहिँ फेरि काममा जानुपर्ने हुन्छ हामी। सो मेरो भिडियो चाहिँ निकै लङ भइसकेको छ, त्यही भएर म यो भिडियो यही अन्त गर्न चाहन्छु। अनि त्यही हो साथी हो, अब नेक्स्ट भिडियोमा हामी भेट्नेछौँ। यो भिडियोदेखि हामी बिदाई हुन चाहन्छौँ। तपाईँको दिन शुभ रहोस्। Okay, good night.